Hello guys, welcome to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ है। आज हामी चाहिँ क्लास 9 को है बायोलोजी सेक्सनको है क्लासिफिकेसन अफ प्लान्टाई एन्ड एनिमलको चाहिँ हामी कुरा गर्न गइरहेका छौँ है। र अगाडिको भिडियोमा चाहिँ किङडम प्लान्टाईको चाहिँ कुरा गरेका थियौँ है। र अब आजको भिडियोमा चाहिँ अब हामी किङडम एनिमेलियाको चाहिँ कुरा गर्दैछौँ है। अब तपाईहरुलाई थाहा छ कि छँदैछ, अब हामी चाहिँ स्पेसली यो इम्पोर्टेन्ट क्वेसन्सहरूमा बेसिस रहेर हैन एक्जाम ओरिएन्टेड हिसाबले प्रिपेयर गर्ने गरेर चाहिँ भिडियोहरू बनाउँछौँ। तर तपाईहरुलाई कुनै पनि पर्टिकुलर टपिकमा डाउट छ भने चाहिँ प्लिज हामीलाई तल दिएको नम्बरमा, डिस्क्रिप्सनमा दिएको नम्बरमा अथवा इमेल गर्न सक्नुहुन्छ है। यो विषयमा चाहिँ यो सब्जेक्ट मेटेरियलमा चाहिँ रहेर चाहिँ अलिकति डिटेलमा भिडियो बनाइदिनुहोस् न भन्यो भने म त्यही अनुसार तपाईहरुलाई भिडियो बनाइदिने छु है। अब कुरा गरौँ हामी किङडम एनिमेलियाको है। किङडम एनिमेलिया है। अब यो हाम्रो प्लानेटमा चाहिँ मल्टिसेलुलर, युनिसेलुलर, डिफ्रेन्ट काइन्डको चाहिँ एनिमेलियाहरू चाहिँ एक्जिस्ट छ है। त्यही हो। अब यो किङडम क्लासिफिकेसन किन गरियो भन्ने कुरा त मैले अघिल्लो भिडियोमा भनिसकेँ हैन, त्यही पनि म तपाईँहरूलाई भनिदिन्छु। तिनीहरूको एउटा स्ट्रक्चरमा, सेपमा र साइजमा बेसिस रहेर चाहिँ यो चाहिँ हाम्रो क्लासिफिकेसन चाहिँ भएको छ है। प्लान्टको होस् एनिमलको होस् सबैको त्यही हो है। अब यो किङडम एनिमलिया चाहिँ दुईटा भागमा चाहिँ डिभाइड गरिएको छ, इन्भर्टिब्रेट्स र भर्टिब्रेट्स। इन्भर्टिब्रेट्स एन्ड भर्टिब्रेट्स। मेरो ह्यान्डराइटिङको लागि चाहिँ सरी है, माफ गर्नु होला, मेरो अलिकति रफ छ है, अलिअलि स्पेलिङहरू मिस्टेक हुनसक्छ लेख्दाखेरि कहिलेकाहीँ हैन, त्यसमा पनि माइन्ड नगरिदिनु होला। र इन्भर्टिब्रेट्सभित्र चाहिँ के के कुन कुन फाइलमहरू पर्छ, जस्तै कि Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca र इकिनोडर्माटा। त्यसै गरी भर्टिब्रेट्सभित्र पर्छ फाइलम क्रोडेटा र त्यसभित्रको सब फाइलम पर्छ हेमोक्रोडिटा, युरोक्रोडेटा, सेपेलोक्रोडेटा र भर्टिब्रेट्स। फर्स्टमा कुरा गरौँ इन्भर्टिब्रेट्सको। इन्भर्टिब्रेट्स। अब यो प्लानेटमा चाहिँ लगभग लगभग अर्थ जुन प्लानेटमा छ नि, लगभग अहिलेसम्म चाहिँ 2 मिलियन स्पेसिसहरू चाहिँ अहिलेसम्म चाहिँ नोन छन् है, डिफाइन भएका छन्। भन्नुको मतलब पत्ता लागेका छन्। अझ कति होलान् हैन, पत्ता लगाउन बाँकी त धेरै हुन्छ, कहिले पनि कम्प्लिट त हुँदैन। लगभग 2 मिलियन्स चाहिँ अहिलेसम्मको स्पेसिसहरू चाहिँ डिफाइन भएको छ, जसमध्ये चाहिँ 97% एनिमल्सहरू चाहिँ इन्भर्टिब्रेट्सभित्रको क्लासभित्र पर्छ। अब इन्भर्टिब्रेट्सहरू चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्ट अनुसार चाहिँ भेटिन्छ। कुनै कुनै इन्भाइरोमेन्ट चाहिँ अलिकति स्पेसिफिक रिजनमा भेटिन सक्छ भने लगभग अरू धेरै जस्तो इन्भर्टिब्रेट्स पर्नेभित्र चाहिँ यही नै इन्भाइरोमेन्टभित्र पर्ने हो, जसको चाहिँ डिफ्रेन्ट सेप छ, साइज छ, कलर छ है। अब इन्भर्टिब्रेट्स भनेको चाहिँ कस्तो एनिमल्सहरूलाई चाहिँ इन्भर्टिब्रेट्स भनिन्छ भन्दाखेरि जसको चाहिँ ब्याकबोन हुँदैन अथवा भर्टिब्रल कोलुम हुँदैन, त्यस्तोलाई चाहिँ हामी इन्भर्टिब्रेट्स भन्छौँ। अब यो सबै कुराहरू त तपाईँहरूले जुनियर लेभलमा नि पढिसक्नु भएको छ पढ्न त, त्यही पनि हाम्रो क्लास 9 को च्याप्टरमा रहेको भएर हामी यसलाई पढ्नै पर्छ है। अब कतिले बिर्सिसक्यो होला, कतिलाई रिभिजन पनि हुन्छ है। अब इन्भर्टिब्रेट्सभित्र पर्ने एनिमल्सहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सफ्ट बडिज हुन्छ है। जस्तै कि कस्तो भन्दाखेरि अर्थोपोडा, मोलुस्का, यिनीहरूको चाहिँ अलिकति हार्ड हुन्छ एक्सोस्केलेटन। अब एक्सोस्केलेटन भनेको के हो? एक्सोस्केलेटन भनेको चाहिँ जसले चाहिँ सपोर्ट गर्छ बडीलाई हैन, प्रोटेक्ट गर्छ बडीलाई, त्यस्तोलाई चाहिँ हामी एक्सोस्केलेटन भन्छौँ। EXO x skeleton भन्छ, EXOSKELOTON, exoskeleton भनेर भनिन्छ है। र यिनीहरूलाई चाहिँ 8 फाइलमभित्र चाहिँ डिभाइड गरिएको छ। फर्स्ट फाइलमभित्र आउँछ पोरिफेरा। यो पोरिफेरा भन्ने टर्म चाहिँ कसरी आएको भन्दाखेरि पोरिफेरा प्लस फेरा, डबल आर हुन्छ, Porifera is equals to to bear. यो भनेको के हो? टु बियर मतलब पोरी बियरर एनिमल्स भनेर भनिन्छ है। अब यो फाइलम भित्र चाहिँ फर्स्ट पर्ने पोरिफेरा फाइलम हो। यसलाई चाहिँ फर्स्ट मल्टिसेलुलर एनिमल पनि भनिन्छ र यसको कमनली नाम लिनु पर्दाखेरि चाहिँ स्पोन्जियस भनेर नाम लिएको छ, कल्ड एज एन स्पोन्जियस है। अब यसको क्यारेक्टरिस्टिक्सको कुरा गरौँ है। फर्स्ट क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि they do not move from one place to another. उनीहरू एउटा ठाउँबाट अर्को ठाउँमा मुभ हुँदैन र त्यो भएर यिनीहरूलाई के भनिन्छ भन्दाखेरि सेसाइल भनेर भनिन्छ है। अब most of the sponges are marine except Spongilla. Spongilla बाहेक सबै चाहिँ मेरिन छन् है। अब स्पोन्जेस चाहिँ टु टाइप्सको के हुन्छ, ओपनिङ बडी हुन्छ तिनीहरूको सर्फेसमा है, बडी सर्फेसमा। Sponge have two types of opening on their body surface. Small पोर्सलाई चाहिँ के भनिन्छ, ओसिटा भनेर भनिन्छ, सरी ओस्टिया, ओस्टिया भनेर भनिन्छ है। र लार्ज स्पोर्ट्स हुनेलाई चाहिँ के भनेर बोलाइन्छ भन्दाखेरि अस्कुलमस भनिन्छ है। अब त्यस्तै यसलाई एनस पनि भनिन्छ है। अब यो ओस्टियाले चाहिँ के गर्छ भन्दाखेरि they allow water to enter the body, पानीलाई चाहिँ भित्र छिराउनेलाई मद्दत गर्छ भने ओस्कुलमले चाहिँ के गर्छ भन्दाखेरि to leave the water from the body, बडीबाट चाहिँ बाहिर पानी लैजाने काम गर्छ है। अब अर्को क्यारेक्टरिस्टिक्स रहेको छ they respire through general body surface है। अब यस्तै नै यिनीहरूको चाहिँ क्यारेक्टरिस्टिक्सहरू रहेको छ। अर्को एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेको both asexual and sexual reproduction method occur in them. यो फाइलम प्रोफिलाभित्र पर्ने एनिमलहरू चाहिँ बोथ असेक्सुअल पनि छन् र सेक्सुअल रिप्रोडक्सन बोथ अकर गर्ने छन् है। एक्जाम्पलको लागि यो प्रोफाइलियाभित्र पर्ने एनिमलहरूको एक्जाम्पलको कुरा गर्नु पर्दाखेरि एउटा चाहिँ साइकन हो है, एक्जाम्पल साइकन हो। अर्को भनेको स्पोन्जिला हो, अर्को भनेको इसोफेङ्गिया एसेट्रा धेरै रहेका छन् है। अब हामी अर्को फाइलमको कुरा गरौँ, सेलेन्ट्रेटा। सेकेन्ड फाइलम सेलेन्ट्रेटा। अब यो सेलेन्ट्रेटा भन्ने नाम कसरी आयो भन्दाखेरि let wheel cavity is equal to enteron is equal to intestine plus ata is equals to group. यसको अर्थ के हो भन्दाखेरि animal whose body is provided with a central cavity called coelenteron भनेर भनिएको छ है। के भनियो रे? सेलेन्ट्रोनको क्याभिटी चाहिँ बडीमा प्रोभाइड भएको चाहिँ हुन्छ अरे है। अब यो फाइलममा पर्ने प्राय एनिमलहरू चाहिँ मारिन हुन्छन्, MARIN marine, except hydra है। हाइड्रा चाहिँ फ्रेस वाटरमा पाइन्छ है। र सेलेन्ट्रेटाको स्टडीलाई के भनिन्छ भन्दाखेरि cnidiology, sorry cnidiology. The study of an Coelenterata is called cnidiology. अब यिनीहरूको जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ। अब सेलेन्ट्रेटाको के हुँदो रहेछ भन्दाखेरि बडी चाहिँ hollow with a tubular cavity भनिन्छ, कल्ड सेलेन्ट्रोन। अघि नै पनि यसको कुरा गरिसकेको छ है। The mouth serves from breath ingestion and ejection. Mouth चाहिँ यसको के हुने भयो, सर्भ चाहिँ एउटा, सरी यो इन्जेसन, अर्को चाहिँ इजेक्सन है। र यिनीहरूको माउथ चाहिँ सराउन्डेड हुन्छ टेन्टाकल्सले है, tentacles. Mouth is surrounded by tentacles which helps for locomotion and capturing of prey. प्रीहरू capture गर्न पनि मद्दत गर्ने भयो है। अब अर्को भनेको they have stinging cell called cnidoblast. के हुने भयो अरे अर्को? स्टिङ्गिङ सेल, त्यसलाई के भनिन्छ अरे? त्यसलाई भनिने भयो सिनिडोब्लास्ट भनेर भनिन्छ। They are diploblastic animal है। र अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको they reproduce by both asexual and sexual method. दुईटै मेथड यिनीहरूमा पनि हुने भयो रिप्रोडक्सनको लागि। अब एक्जाम्पलको लागि हाइड्रा आउँछ मेन है, त्यसपछि जेलीफिसहरू अनि कोरलहरू, यिनीहरू चाहिँ सेलेन्ट्रेटा फाइलमभित्रका एनिमलहरू पर्दछन्। अब हामी कुरा गरौँ third phylum Platyhelminthes. Platyhelminthes, third phylum Platyhelminthes. यो प्लाटिहेल्मिन्थस कसरी आयो भन्दाखेरि GR platy is equals to flat plus helminthes is equals to के हो? अम। अब यसमा के इन्क्लुड्स हुन्छ भन्दाखेरि animals with flat and soft body है। The animal of this group is also known as flat worm. Flat worm भने ट्याप वर्म, फ्ल्याट वर्म थाहा छ नि, जुगाहरू क्या है। अब लिभर फ्लकहरू यस्तो खालकाहरू चाहिँ जुन चाहिँ अब कुनै चाहिँ एकदम हाम्रो बडीलाई चाहिँ एकदम इन्जोरियस छ। अब जुगा लाग्यो भने के हुन्छ, औषधि खानु पर्यो है, धेरै खालको इस्युहरू जुगाले ल्याउँछ, तपाईँहरूलाई थाहा भएकै कुरा हो है। अब क्यारेक्टरिस्टिक्स यसको के हो भन्दाखेरि the flat worms are soft and they are fat either like a leaf or a tape. अर्को क्यारेक्टरिस्टिक्स रहेको छ their head is provided with hooks for attachment with host and suckers for the absorption of the blood from the host. हो किन? अब जुगाले के गर्छ, सक गर्छ नि अर्काको जिउबाट रगत हो। यसको हेडमा चाहिँ के प्रोभाइड हुने पऱ्यो, एउटा हुक जस्तो चाहिँ एट्याच भएको हुन्छ, जसको कामले जसले गर्दा चाहिँ रगत चुस्नलाई चाहिँ उनीहरूलाई मद्दत पुग्छ है। अब उनीहरूको माउथ चाहिँ हुन्छ तर नो एनस हुन्छ है। एलिमेन्ट्री क्यानल चाहिँ एउटा इन्कम्प्लिट छ यिनीहरूको है। अब युजली चाहिँ यिनीहरू प्यारासाइट्स भए है। अब केही चाहिँ फ्री लिभिङ अर्ग्यानिजमहरू पनि यसभित्र पर्छ। अब यिनीहरूको बडी चाहिँ एउटा अनसेगमेन्ट हुन्छ क्या, एउटा अनसेगमेन्ट बडी हुन्छ है। अब यिनीहरूको रिप्रोडक्सन बोथ असेक्सुअल र सेक्सुअल मेथड दुइटैबाट हुन्छ है। अर्को कुनै कुनै एनिमलहरूको चाहिँ रिजेनेरेसनको पावर पनि हुन्छ, रिजेनेरेट गर्ने पावर। अब यसको इक्जाम्पलहरू के के भयो, लिभर फ्लक, टेपवर्म है, ब्लड फ्लुङ्कहरू, यिनीहरू चाहिँ फाइलम प्ल्याटिहेल्मिन्थसको चाहिँ क्याटेगोरीभित्र पर्छ। अर्को कुरा गरौँ fourth phylum Nemathelminthes. Sorry, what is this, Nemathelminthes. अब के हो यो नेमेथेल्मिन्थस भन्ने टर्म कसरी आयो भन्दाखेरि यसको चाहिँ GR dot nematos equals to 3 plus helminths equals to worms लाई चाहिँ यसरी चाहिँ आएको नेम हो। यसको मतलब के भन्दाखेरि it means 3 ओम्सहरू है। अब जेनरली चाहिँ यिनीहरूलाई राउन्ड ओम भनेर पनि बोलाइन्छ है। अब जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ, यिनीहरूको बडी चाहिँ कस्तो हुन्छ भन्दा round worm is cylindrical and unsegment, cylindrical हुने भयो र एउटा अनसेगमेन्ट हुने भयो है। Their body is bilaterally symmetric है। अर्को भनेको चाहिँ their body is covered with the thick cuticles है। यिनीहरूको बडी चाहिँ कभर्ड केले हुन्छ भन्दाखेरि थिक खालको कटिकलले चाहिँ यिनीहरूको बडी चाहिँ कभर भएको हुन्छ।
र यिनीहरूको पनि डाइजेस्टिभ सिस्टम चाहिँ कम्प्लिट हुन्छ, यिनीहरूको चाहिँ अरूको जस्तो हुँदैन। Digestive system is complete with the mouth and the anus. त्यो भनेको के हो? डाइजेस्टिभ सिस्टम एकदम कम्प्लिट छ भनेर भनियो है। र यिनीहरूको रिप्रोडक्सन प्रोसेस चाहिँ सेक्सुअली मात्रै पोसिबल छ है। अब यिनीहरूमा पनि मोस्टली चाहिँ प्यारासाइट्सहरू नै, प्यारासाइटिक एनिमलहरू नै पर्छ यसभित्र है। तर कुनै कुनै चाहिँ फ्री लिभिङ पनि एनिमलहरू पर्छ। जस्तै कि यिनीहरूको एक्जाम्पलको कुरा गर्ने हो भने हुकवर्म, पिनवर्म एसेक्ट्राहरू चाहिँ पर्छ है। र एक्जाममा चाहिँ हामीलाई कस्तो क्वेसन आउँछ भन्दाखेरि जस्तै कि टेपवर्म र राउन्ड वर्मको डिफ्रेन्स बिट्विन सोध्छ है। अघि हामीले के पढाएको थियौँ? अघि हामीले पढाएको थियौँ प्ल्याटिहेल्मिन्थसको बारेमा पढाएको थियौँ है। हो, र प्ल्याटिहेल्मिन्थस र नेमेथाहेल्मिन्थसको इन्डाइरेक्टली यो डिफ्रेन्स बिट्विन सोधेको हो। र अब यति सोध्यो भने चाहिँ तपाईँहरूले लेख्न सक्नुपर्छ र यसको डिफ्रेन्स बिट्विन चाहिँ म तपाईँहरूलाई लेखिदिन्छु। हेर्नुहोस्, यिनीहरूको डिफ्रेन्स बिट्विन चाहिँ यो रहेको छ है। नोट डाउन गर्नुहोस्, यो एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ अलिक बढी नै इम्पोर्टेन्ट क्वेसन हो है। अब हामी अर्को फाइलमको कुरा गरौँ, फिफ्थ फाइलम एनिलिडा भन्ने है। यो एनिलिडा भन्ने टर्म कसरी आयो थाहा छ तपाईँहरूलाई? GR annulus is equals to little ring plus idios is equals to form. यो भनेको के भन्दाखेरि रिङ लाइक अ बडी भनेर भन्न खोजेको हो है। The animal of the phylum are commonly known as segmented worms. Segmented worms भनेर चाहिँ भनिँदो रहेछ, सेगमेन्टेड वर्म्स है। अब यसको जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ। यिनीहरू चाहिँ मोस्टली एक्वेटिक छन् होइन, some of are terrestrial too है। अब यो एनिमलको चाहिँ कस्तो हुन्छ भने सिलिन्ड्रिकल, सेगमेन्टेड र इलोङ्गेटेड बडी छ है। अनि यिनीहरूको स्किन चाहिँ कस्तो छ भन्दा मोइस्ट छ, थ्रु which they respire है। स्किनबाट चाहिँ उनीहरूले रेस्पायर गर्छन् है। Locomotory organ is called setas or parapodia. जस्तै कि लोकोमोसनरी अर्ग्यानलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ एउटा सिटा अर प्याराडिया। यो चाहिँ कस्तो हुन्छ भने यसको प्रोनाउन्सिएसन चाहिँ लोकेसन अनुसार फरक हुन्छ र मान्छे अनुसार पनि फरक फरक हुन थाल्छ है। The excretory अर्ग्यानलाई चाहिँ के भनिन्छ यिनीहरूको भन्दाखेरि निफ्रिडिया भनेर चाहिँ भनिन्छ। यो चाहिँ यिनीहरूको एक्सक्रेटरी अर्ग्यान हो है। अब यिनीहरूको इक्जाम्पलको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो खालको एनिमलहरू यसमा पर्छ भन्दाखेरि एउटा अर्थवर्म, लिच र स्यान्डवर्म, पोलिग्रोडेस एसेक्ट्राहरू चाहिँ पर्छ है। यिनीहरूको सबैको इक्जाम्पलहरू कस्तो खालको छ यिनीहरूको फिगर भन्दाखेरि इन्टरनेट अथवा तपाईँले बुकबाट चाहिँ तिनीहरूको फिगरहरू चाहिँ हेर्न सक्नुहुन्छ है। र अर्को फाइलमको कुरा गरौँ, अर्थोपोडा। कस्तो ल, अब अर्थोपोडा चाहिँ टर्मको कुरा गरौँ, कसरी आयो अर्थोपोडा भन्ने ग्रिक वर्ड हो र यसलाई अर्थोरस भनिन्छ है, जुन जोइन्टेड छ प्लस पोडासहरू छन्, इक्वल्स टु फुट। यसको अर्थ के हो भन्दाखेरि animals with jointed feet or appendages भन्न खोजेको हो। जोइन्ट खालको यसको फिटहरू हुने भयो है। यो फाइलम अर्थोपोडा भनेको चाहिँ लार्जेस्ट एनिमल, फाइलाभित्रको चाहिँ लार्जेस्ट एनिमलहरू हो, because they are found in different types of habitat. जस्तै कि हावामा नि पाइन्छ, पानीमा नि पाइन्छ, ल्यान्डमा नि पाइन्छ, एनिवेयर it can exist है। यिनीहरूले रिप्रोड्युस पनि डिफ्रेन्ट मेथडबाट गर्छन् है, र यिनीहरूले लार्ज नम्बरमा प्रड्युस गर्छ यिनीहरूको बच्चाहरू है। इच ब्रिडमा एकचोटिमै लार्ज नम्बरमा चाहिँ यिनीहरूको ब्रिडिङ हुन्छ। अब जस्तै कि इन्सेक्टको नाम लिनु पऱ्यो भने जस्तै कि बीहरू, सिल्क मथहरू होइन, जुन चाहिँ एकदमै युजफुल इन्सेक्ट्सहरू हो है, जस्तै कि माइट्सहरू, फ्लिजहरू, यिनीहरू चाहिँ हार्मफुल छन् है, यसैभित्र फल गर्छन्। तर जस्तै कि सिल्क मतहरू, जस्तै कि हामीलाई सिल्कवर्मको लागि काम लाग्छ भने बीहरू चाहिँ हनी बीहरू अथवा यिनीहरू चाहिँ हामीलाई हनी दिन्छ, यिनीहरू चाहिँ युजफुल भयो ह्युमन बिङ्सको लागि भने। अर्को माइट्स र माइट्स, जस्तै कि मैले लेखिदिएँ MITS, mites र फ्लिज जस्ता एनिमलहरू चाहिँ हार्मफुल छ ह्युमन बिङ्सहरूको लागि है। र अर्को कुरा गरौँ, यसको जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ। जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरूको बडी सेगमेन्टहरू चाहिँ डिभाइड भएको हुन्छ हेड, थोराक्स र एब्डोमेनमा है। हेड, थोराक्स एन्ड एब्डोमेन है। अब यिनीहरूको के हुन्छ भन्दाखेरि usually 3 pairs of jointed लेग्सहरू हुन्छ भने 2 पेयर्स अफ विङ्सहरू चाहिँ भेटिन्छ युजल्ली है। सबैजना चाहिँ होइन कि युजल्ली चाहिँ त्यस्तो हुन्छ है। अब यिनीहरूको माउथ पार्ट त वेल डेभलप्ड हुन्छ, कसरी भन्दाखेरि च्युइङको प्रोसेसको लागि, सकिङको प्रोसेसको लागि र पार्सिङको प्रोसेसको लागि, चपाउन चुस्नको लागि चाहिँ यिनीहरूको माउथहरू चाहिँ एकदमै वेल डेभलप हुन्छ है। र यिनीहरूको बडी चाहिँ कभर्ड के को ले भएको हुन्छ भन्दाखेरि एक्सटर्नल्ली चाहिँ यिनीहरूको बडी चाहिँ कभर्ड हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ, एक्सोस्केलेटन, एक्सोस्केलेटन भनेर चाहिँ नाम दिएको हुन्छ। अब यिनीहरूको के हुन्छ भन्दाखेरि लाइफ साइकल चाहिँ एकदम 4 फेजमा कम्प्लिट भएको हुन्छ है। र भन्नु खोज्नुको मतलब के हुन्छ, यसलाई सेपरेट गरिएको छ क्या है, सेपरेट गरिएको छ। जस्तै कि फर्स्ट स्टेजमा आउँछ लार्भा, प्युबा होइन, अझ फर्स्ट स्टेजमा भन्नुपर्दा त एग आउँछ, त्यसपछि लार्भा आउँछ, त्यसपछि प्युपा आउँछ है, अनि त्यसपछि उनीहरूको एडल्ट स्टेज आउँछ। 4 फेजमा चाहिँ लाइफ साइकललाई डिभाइड गरिएको छ। र यिनीहरूको आँखाहरू चाहिँ कम्पाउन्डेड आइज हुन्छ भन्दाखेरि फिलर्स हुन्छ तिनीहरूको हातमा है। जस्तै कि एक्जाम्पलको लागि के हो, house fly, crab, crayfish, grasshopper, scorpion etcetera चाहिँ के भित्र पर्ने भयो, अर्थोपोडाको फाइलमभित्र पर्ने हो है। अब कुरा गरौँ यसमा पनि कस्तो कुरा हुन्छ भन्दाखेरि क्लासेसहरू फरक हुन्छ है। एउटा क्लास चाहिँ क्रस्टेसिया है, अर्को क्लास चाहिँ इन्सेक्टा भनेर चाहिँ डिफाइन गरिएको छ। अब क्रस्टाभित्र कस्तो पर्ने भयो भन्दाखेरि यिनीहरू चाहिँ एक्वेटिक एनिमलहरू चाहिँ प्राय हुन्छ है। र म भनिदिन्छु यसलाई क्लास ए र बी क्लासमा चाहिँ यसलाई डिभाइड गरिएको छ। क्लास फर्स्ट चाहिँ रहेको छ क्रस्टेसिया, अर्को क्लास रहेको छ इन्सेक्टा। क्रस्टाभित्र के पर्ने भयो अरे, एक्वेटिक एनिमल पर्ने भयो है। जस्तै कि एक्जाम्पलको लागि प्राउन क्या, क्रेफिसहरू होइन, क्र्याबहरू, यिनीहरू चाहिँ क्रस्टेसियाभित्र पर्छ भने इन्सेक्टभित्र चाहिँ के पर्छन् भन्दाखेरि टेरिस्ट्रियल एनिमलहरू पर्छन्। र यिनीहरू चाहिँ रेयरली एक्वेटिक छन् है, कुनै कुनै चाहिँ हुनसक्छ एक्वेटिकभित्र पनि, जस्तै कि ग्रास होपर, बटरफ्लाई, बीहरू, सिल्कवर्महरू चाहिँ इन्सेक्टाभित्र चाहिँ पर्छ। र यसै गरी अर्को क्लास सी रहेको छ। सी क्लासभित्र के पर्ने भयो, माइरोपोडा पर्छ है। र अर्को क्लास पनि छ डी क्लास, यसलाई के भन्छ, आर्कानिडा भनेर भनिन्छ। अब यो माइरोपोडहरू चाहिँ पोडा भनेर चाहिँ कस्तो क्लासभित्र पर्छ भन्दाखेरि यिनीहरू चाहिँ जेनरली टेरिस्ट्रियल एनिमल हुन्, जस्तै कि सेन्टिपेड्स, मिलिपेडा, सेन्टिपिडाहरू चाहिँ माइरोपोडाको क्लासभित्र पर्छ है। यिनीहरूको चाहिँ मेनी पेयर्स अफ लेग्स हुन्छ है। अनि यिनीहरूको आँखा सिम्पल हुन्छ अनि फिलर्स हुन्छ। अनि यिनीहरूको रेस्पिरेसन चाहिँ बडी वालबाट उनीहरूले चाहिँ रेस्पायर गर्छ है। र अर्को क्लासको कुरा गरौँ आर्किनेडा। डिस्टर्बेन्सको लागि सरी है। आर्किनेडा भनेको कस्तो खालको क्यारेक्टरिस्टिक्स भएको एनिमल हो भन्दाखेरि the animal of this class are terrestrial, यिनीहरू पनि टेरिस्ट्रियलै हुन् है। जस्तो कि एक्जाम्पलको लागि स्पाइडर, माइटहरू, एमआइटी माइटहरू, स्कोर्पियनहरू है, यिनीहरू चाहिँ आर्कडियाको क्लासभित्र पर्छन् है। र यिनीहरूको बडी डिभाइड चाहिँ टु पार्ट्समा भएको हुन्छ। फर्स्टको नाम भनिन्छ सिफेलोथोऱ्याक्स भनिन्छ भने अर्को क्लास पर्छ एब्डोमिन। र यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि कम्पाउन्ड आइज र फिलर्स चाहिँ हुँदैन। They do not have compound eyes and feelers है। कम्पाउन्ड आइज र फिलर्स हामीले कहाँ पढेका थियौँ अघि भर्खर हो, यो चाहिँ याद गर्नुहोस् है। ल अब अर्को पोर्सन पढ्न जाउँ हामी, फाइलम मोलुस्का। 7 फाइलम रहेको छ अर्को पऱ्यो सरी मोलस्का। मेरो पेन टच भइरहेको छ क्या, त्यो भएर यो अलिकति यताउति सर्ने कुरा गर्नुपर्छ। अब यो मोलुस्का भन्ने टर्म कसरी आयो? Mollis is equals to, sorry, mollis is equals to soft. यो भनेको के भन्दाखेरि सफ्टेड बडिज भयो यो एनिमलभित्र भनेर भन्न खोजेको हो है। यिनीहरू चाहिँ कहाँ हुन्छ जेनरली भन्दाखेरि फ्रेस वाटर अथवा मेरिन वाटर अथवा टेरिस्ट्रियल फर्ममा पनि हुन्छ अफ एनिमल है। यो चाहिँ सेकेन्ड लार्जेस्ट फाइलम हो नम्बरमा चाहिँ है। र यो मोलुस्काको स्टडी गर्नेलाई चाहिँ के भनिन्छ भन्दाखेरि म्यालाकोलोजी भनिन्छ। The study of Mollusca is called malacology. अब यसको जेनरल क्यारेक्टरिस्टिक्सको हामी कुरा गरौँ है। जेनरल क्यारेक्टरिस्टिक्स भनेको यसको एकदम सफ्ट बडी हुन्छ युजल्ली चाहिँ है, जुन चाहिँ कभर्ड हुन्छ विथ केले कभर्ड हुन्छ थाहा छ तपाईँहरूलाई? क्यालाकेरियस सेल भनेर भन्छ है। क्यालाकेरियस सेलले चाहिँ यिनीहरूको बडी चाहिँ कभर्ड भएको चाहिँ हुन्छ है। यो ए हुँदैन है, यो मेटिदिएँ मैले, सरी, यो पुरै मेटिदिउँ, यो कन्फ्युजन होला फेरि हजुरहरूलाई होइन, सरी, यो फेरि मैले ए लेखेँ, क्यालाकेरियस सेल है। र यसको बडी चाहिँ डिभाइड हुन्छ हेड, भिस्कुलर र मास र फुटमा। यसरी यो चारवटामा चाहिँ जेनरली डिभाइड भएको चाहिँ हुन्छ है। अब हेडमा त अब माउथ छ है, अनि के छ, सेन्स अर्ग्यान छ, अर्को चाहिँ टेन्टाक्लस भन्ने एउटा अब्जेक्ट पनि छ टाउकोमै है, टेन्टाक्लस। अब सेन्स अर्ग्यान पनि छ र माउथ पनि छ हेडभित्र है। यो चाहिँ वेल डेभलप अर्ग्यान सिस्टमको चाहिँ एउटा इक्जाम्पल, के अरे यो फाइलममा चाहिँ वेल डेभलप अर्ग्यान्सहरू चाहिँ पाइन्छ है। र यिनीहरू चाहिँ जेनरली युनिसेक्सुअल हुन्छ है। र यिनीहरूको बडी चाहिँ their body is not symmetric, that is यिनीहरू असिमेट्रिक छन् है। एक्जाम्पलको लागि स्नेल, अक्टोपस होइन, युनन, कटलर फिसहरू चाहिँ यिनीहरूको एक्जाममा पर्छ। अर्को कुरा गरौँ फाइनल इकिनोडर्माटा है। यो चाहिँ इन्भर्टिब्रेट्सको लास्ट फाइलमभित्र पर्ने चिज, एनिमलको नाम हो। के हो अरे? ECHINODERMATA, Echinodermata. र इकिनोडर्माटा भन्ने टर्म्स कहाँबाट आयो भन्दाखेरि ग्रिक वर्ड हो। Ichnos is equals to spiny plus derma, DERMA हो है, derma is equals to skin. किन यसरी भनियो भन्दाखेरि यसको स्पाइनी स्किन एनिमल भएको भएर चाहिँ यसरी नाम दिएको हो। अब यिनीहरू चाहिँ सबै नै मेरिन र मेरिन वाटरमा पाइन्छ भने युजली चाहिँ यिनीहरू बटम अफ the सीमा चाहिँ धेरै भेटिन्छ है। र यिनीहरूको जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ है। यिनीहरूको जेनरल बडी चाहिँ के हुन्छ, स्पाइनी स्किनको हुन्छ, जो चाहिँ केले बनेको हुन्छ भन्दाखेरि यहाँ म लेखिदिन्छु, क्यालक्यारियस सेलले चाहिँ बनेको बडी चाहिँ हुन्छ है। अब यिनीहरूको बडी के भयो, मेबी लाइक स्टार लाइकको हुन्छ भन्दाखेरि अर्को कुनै इलोङ्गेटेड हुन्छ अथवा अर्को चाहिँ ग्लोबुलर भनेको के हो, फुल जस्तो क्या, लाइक अ फ्लावर हो क्या, त्यस्तो टाइपको चाहिँ यिनीहरूको बडी चाहिँ हुन्छ है। अब यिनीहरूको त्यस्तो डिस्टिङ्क्ट हेड भन्ने चाहिँ हुँदैन है, they do not have a distinct head. र यिनीहरूको बडी चाहिँ डिभाइडेड लोवर र अप्पर साइड भनेर चाहिँ डिभाइड गरेको हुन्छ, जसलाई ओरल अथवा एबोरल भनेर भनिन्छ। ओरल भनेको लोवर पार्ट, एबोरल भनेको अप्पर पार्ट, अप्पर साइड है। अब यिनीहरू चाहिँ युनिसेक्सुअल हुन्छ भने र सँगसँगै सेक्सुअल मेथड दुइटै बियर गर्छन् रिप्रोडक्सनको लागि। जस्तै कि यिनीहरूको इक्जाम्पल रहेको छ स्टारफिस, सी कुकम्बर र सी लिली एसेट्राजहरू चाहिँ पर्छ।
है। यसको अरू पनि धेरै क्यारेक्टरिस्टिक्सहरू हुन्छ, भिडियोमा नअट्ला, बुक्समा हेर्नुहोस् है, भेटिन्छ, इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ। र अर्को पोर्सन रह्यो, हामी भर्टिब्रेट्सको कुरा गरौँ। कस्तो खालको एनिमललाई चाहिँ हामी भर्टिब्रेट्स एनिमल भन्छौँ भन्ने कुरा रहेको छ है। अब भर्टिब्रेट्स एनिमल भनेको चाहिँ those animal which have a spinal cord. ल म यसको डिफिनेसन नलेख्दै पनि हुन्छ, यो हजुरहरूलाई थाहा छ, यो एकदम सिम्पल कुरा हो। ब्याकबोन अथवा भर्टिब्रेल अथवा नोटोकर्ड हुन्छ भने चाहिँ त्यसलाई हामी भर्टिब्रेट्स एनिमल भनिन्छ है। अब यिनीहरू चाहिँ एकदमै अर्गनाइज्ड एनिमल हो यो प्लानेटमा, अर्थमा पाइने है। अब जस्तै कि fish, frog, whale, cat, rat, bat, lion, dog etcetera जति जति एडभान्स ग्रुप अफ एनिमलहरू छ सबै नै यिनीहरू भर्टिब्रेट्सभित्र पर्छ। अब अघि मैले तपाईँलाई भनेको थिएँ भर्टिब्रेट्सहरूको नाम, जस्तै कि क्रोडाटा एउटा फाइलम हो र त्यो फाइलमलाई चाहिँ सब फाइलम भर्टिब्रेट्समा चाहिँ डिभाइड गरिएको छ, जस्तै कि हेमिक्रोडाटा, उरोक्रोडाटा, सेपेरोक्रोडाटा र भर्टिब्रेट्स है। अब यो जेनरल क्यारेक्टर्सको कुरा गरौँ भर्टिब्रेट्स एनिमल्सको। अब फर्स्ट क्यारेक्टरिस्टिक्स के हुने भयो भन्दाखेरि यिनीहरूको भर्टिकल कलम हुने भयो for the support of the body होइन। अर्को के हुने भयो, नर्भस सिस्टम हुने भयो, nervous system with the brain है। र ब्रेन बक्स हुन्छ, त्यो ब्रेनलाई चाहिँ क्लोज गर्नको लागि है, त्यसलाई सेभ गर्नको लागि चाहिँ ब्रेन बक्स हुन्छ है। अर्को भनेको तिनीहरूको पोस्टनाटल टेल हुन्छ अथवा गिल स्लिट्सहरू हुन्छ है। अब यिनीहरूको हार्टहरू प्रेजेन्ट हुन्छ यो भर्टिकल सर्फेसमा चाहिँ है। यसको जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गर्नुपर्दा है। अब यो हेबिट्सहरू होइन, अब हेबिटेन्ट्स अथवा एडेप्टेसनल फिचर्सहरूले गर्दाखेरि पनि यिनीहरूलाई टु टाइपमा चाहिँ डिभाइड गरिएको हुन्छ, एउटा कोल्ड ब्लडेड, अर्को वार्म ब्लडेड। अब कोल्ड ब्लडेडलाई के भनिन्छ भन्दाखेरि चाहिँ पोइकिलोथर्मिक एनिमल र होमियोथर्मिक एनिमल भनेर भनिन्छ। पोइकिलोथर्मिक एनिमल भनेको कस्तो एनिमल हो, के भयो अरे यसको सब दुईटा क्याटेगोरी, एउटा कोल्ड ब्लडेड, अर्को चाहिँ वार्म ब्लडेड। अब वार्म ब्लडेडको कुरा गरौँ, फर्स्टमा कोल्ड ब्लडेडकै कुरा गरौँ। फर्स्टमा आयो ल, फर्स्टमा यसैलाई कुरा गरौँ। यसमा चाहिँ कस्तो, अब हामीले बच्चैदेखि त पढ्दै आएका छौँ, जसले चाहिँ बडी टेम्परेचर चाहिँ सराउन्डिङसँग जसले चेन्ज गर्न सक्छ नि, त्यसलाई चाहिँ हामी कोल्ड ब्लडेड एनिमल भन्छौँ है। तिनीहरूको बडी चाहिँ कन्सट्यान्ट रहँदैन, चेन्ज हुन्छ, इन्भाइरोमेन्टको टेम्परेचर अनुसार चेन्ज हुन्छ भने यसलाई हामी कोल्ड ब्लडेड एनिमल भनेर भनिएको हुन्छ। अब जस्तै कि यिनीहरूलाई पाइसेस, एम्फिबिया र रेप्टाइलियामा चाहिँ थ्री क्लासेसमा चाहिँ डिभाइड गरिएको पनि हुन्छ है। अर्को कुरा गरौँ होमियोथर्मिक एनिमल अथवा वार्म ब्लडेड एनिमल। यिनीहरू भनेको कस्तो भन्दाखेरि यिनीहरूले चाहिँ बडी टेम्परेचर इन्भाइरोमेन्ट अनुसार चेन्ज गर्न सकेनन्, जस्तै कि एप्स र म्यामेलियाहरू है। र एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ वार्म ब्लडेड र कोल्ड ब्लडेड एनिमलको चाहिँ डिफ्रेन्स बिट्विन चाहिँ सोध्न सक्छ है। र अब हामी कुरा गरौँ कोल्ड ब्लडेड एनिमलभित्र पर्ने एउटा क्लास पाइसेसको है। पाइसेस भनेको के हो? यिनीहरू भनेको चाहिँ मोस्ट प्रिमिटिभ र फर्स्ट भर्टिब्रेट्स एनिमलहरू हुन्। अब यिनीहरू चाहिँ फुल्ली एडेप्टेड हुन्छन् एक्वेटिक मोड अफ लाइफमा, भनेको पानीमै पाइयो। यिनीहरूको ग्रेट इम्पोर्टेन्स छ ह्युमनको लागि, because they are use as an food. फिसहरूलाई त हामी खानाको रूपमा खान्छौँ है। अब यिनीहरूको जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ, अब यिनीहरूको बडीको कुरा गरौँ है। उनीहरूको बडी एकदम लामो हुन्छ, body is long and streamline to reduce their water resistance. Streamline पनि भेटिन्छ यिनीहरूको बडीमा, किन भन्दाखेरि वाटर रेसिस्टेन्स घटाउनको लागि है। र यिनीहरूको बडी चाहिँ के हुन्छ, वाटरप्रुफ स्केलले कभर्ड हुन्छ, पानीमा बस्ने बेसी कभर्ड गरेको हुन्छ है वाटरप्रुफ स्केलले। अब यिनीहरूको के हुन्छ, पियर्ड फाइन्सहरू हुन्छ, के को लागि, लोकोमोसनको लागि है। र यिनीहरू चाहिँ गिल्सले चाहिँ रेस्पायर गर्छन् अथवा ब्रिथ गर्छन् है। अब यस्तै धेरै इक्जाम्पल छन् है।
अब यिनीहरूले चाहिँ पानीमै अन्डा पार्छन् है। फर्टिलाइजेसन एक्सटर्नल छ है। जस्तै कि इक्जाम्पलको लागि सी हर्सहरू, लेइबोहरू अथवा यसलाई रोई फिस पनि भनिन्छ, यस्ता चाहिँ पाइसेसको इक्जाम्पलहरू हुन् है। अब सेकेन्ड क्लासको कुरा गरौँ हामी, एम्फिबिया। एम्फिबिया भनेको के हो, कसरी आयो यो general term? Double or both plus bios equals to life. यो भनेको के हो? Animal with double mode life क्या। Amphibia are called first land vertebrates but they are not fully adapted है। They always have to return to water to lay eggs and for early development of their life है। यिनीहरू दुइटैमा डिपेन्ड छन्, टेरेस्ट्रियल पनि हुन् र यिनीहरू एक्वेटिक दुइटैमा डिपेन्डेन्ट छन् है। अब यिनीहरू जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गर्नुपर्दा their body is divided into head र ट्रङ्कमा चाहिँ डिभाइड गरिएको छ है। र स्किन चाहिँ यसको यिनीहरूको युजली के हुन्छ, थिन हुन्छ, सफ्ट हुन्छ र मोइस्ट हुन्छ है। यिनीहरूको के हुन्छ भन्दाखेरि यिनीहरूको two pairs of pentadactylic limbs चाहिँ भेटिन्छ है, टु पेयरमा चाहिँ है। नाम के अरे पेन्टाडिकल लिम्स यिनीहरूको चाहिँ टु पेयर्समा चाहिँ भेटिन्छ है। अब यिनीहरूले के गर्ने भयो भन्दाखेरि गिल्सबाट ब्रेथ गर्छन् अर्ली स्टेजमा चाहिँ होइन। सेकेन्ड स्टेजमा चाहिँ यिनीहरूले थ्रु स्किन अथवा लङ्सबाट चाहिँ अथवा एडल्ट स्टेजमा चाहिँ यिनीहरूले ब्रिथ गर्छन् है सेकेन्ड स्टेजमा। अब यिनीहरूको हार्टमा चाहिँ तिनवटा च्याम्बर हुन्छ, three heart of chamber, two auricles one ventricles हुन्छ है। अनि यिनीहरूको ट्याडपोल स्टेज चाहिँ कस्तो हुन्छ भन्दाखेरि ट्याडपोल स्टेजमा चाहिँ उनीहरूको पुच्छर हुन्छ क्या, टेल हुन्छ क्या, प्रोभाइडेड विथ the tail हुन्छ। जस्तो कि एक्जाम्पलको लागि फ्रग, टोएड, हाइला, स्यालामेन्डर एसेट्रा चाहिँ एम्फिबियाको एक्जाम्पलहरू, एम्फिबिया क्लासमा पर्ने यिनीहरू एक्जाम्पल है। सरी है डिस्टर्बेन्सको लागि चाहिँ, यो गाडीहरूको डिस्टर्बेन्स आयो होला, माफ गर्नु होला त्यसको लागि है। अब थर्ड क्लासको कुरा गरौँ हामी, रेप्टाइलियाको कुरा गरौँ। अब यो रेप्टाइलिया भन्ने टर्म चाहिँ कसरी आयो? ल्याटिन नेम दिएको रिप्रा इक्वल्स टु टु क्रल। यसको अर्थ के हो भन्दाखेरि जो एनिमलसँग चाहिँ क्रल छ क्या, कहाँ भन्दाखेरि अन the ground, ground सर्फेसमा जो एनिमलको क्रल हुन्छ नि हो, त्यो भएर चाहिँ यिनीहरूलाई क्रल भनेको। Reptilia ripera equals to crawl है। यिनीहरू भनेको चाहिँ एउटा फर्स्ट भर्टिब्रेट्स एनिमल हो जुन चाहिँ फुल्ली चाहिँ ल्यान्डमा बस्छ क्या। अघि नै एम्फिबिया कस्तो थियो भन्दाखेरि आधी ल्यान्ड अरू चाहिँ एक्वेटिक हाफ पार्सियल स्टेज जसरी बिताउनु पर्ने थियो भने यिनीहरू चाहिँ टोटल्ली ड्राई ल्यान्डमा बस्न योग्य छन् है। तर यिनीहरू चाहिँ के हुनुपर्छ भन्दाखेरि ब्रिडिङको लागि चाहिँ वाटरमा ब्याक हुनैपर्छ यिनीहरू पनि है। अब यिनीहरूको जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ। रेप्टाइलियाहरू के हुन्छ, कोल्ड ब्लडेड हुन्छन् भने टेरेस्ट्रियल अथवा एक्वेटिक दुइटै एनिमल भए। कोल्ड ब्लडेड भनेको के हो? They can regulate their body temperature according to their surrounding, जसले चाहिँ आफ्नो बडी टेम्परेचर चाहिँ परिवर्तन गर्न सक्छ सराउन्डिङको टेम्परेचर अनुसार है। र उनीहरूको बडी चाहिँ के छ भन्दाखेरि कभर्ड छ, केले भन्दाखेरि ड्राई स्किनले चाहिँ कभर्ड छ with horny scales, horny scales र ड्राई स्किनले चाहिँ उनीहरूको बडी कभर्ड छ है। र उनीहरूको बडी चाहिँ के छ भन्दाखेरि डिभाइड गरिएको छ हेड, नेक, ट्रङ्क र टेल्समा। यिनीहरूमा चाहिँ यिनीहरूको बडी डिभाइड गरिएको हुन्छ है। र यिनीहरूले चाहिँ रेस्पायर गर्छ, ब्रिदिङ गर्नु पर्दाखेरि चाहिँ, ब्रेथ गर्नु पर्दाखेरि चाहिँ लङ्सकै सहायताले चाहिँ ब्रिथ गर्छ है। अब यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि they lay eggs on land and babies emerge from the eggs, होइन। त्यसको अर्थ के हो? फर्टिलाइजेसन चाहिँ इन्टर्नल भयो क्या है। अब यिनीहरूको एनिमल्सको चाहिँ जस्तो कि जेनरली के चाहिँ थ्री हार्टकै च्याम्बर चाहिँ हुन्छ, फर एक्सेप्ट क्रोकोडाइल है। क्रोकोडाइलको चाहिँ फोर हार्ट च्याम्बर नै छ, तैपनि अरू भनेको चाहिँ थ्री हार्ट च्याम्बरका एनिमल्सहरू चाहिँ यसभित्र पर्छन्। क्लास के भित्र? रेप्टाइलियाभित्र है। यिनीहरू चाहिँ युनिसेक्सुअल छन् र फर्टिलाइजेसन चाहिँ एक्सटर्नल छ र ओभ्यापोरियस छ, एक्सटर्नल एन्ड ओभियोप्यारस दुईटा रहेको छ। जस्तै यसको इक्जाम्पलको कुरा गर्नुपर्दा चाहिँ वाल लिजर्ड, गार्डन लिजर्ड, स्नेकहरू र क्रोकोडाइल र टर्टाइज अथवा टर्टल यिनीहरू चाहिँ क्लास केमा पर्ने भयो अरे? फेरि सोधेँ तपाईँहरूलाई मैले, रेप्टाइलियाभित्र पर्ने क्लासहरू भए। अब हामी अर्को क्लासको कुरा गरौँ, class Aves. Class the terms Aves कसरी आयो? Latin name Aves equals to bird, means के हो? एरियल एनिमल हो। They evolve from the reptilias and steal so many reptilias characters. यिनीहरूको चाहिँ के भयो भन्दाखेरि रेप्टाइलियाबाट चाहिँ इभल्भ भएको भनिन्छ होइन। त्यो भएर चाहिँ उनीहरूसँग चाहिँ रेप्टाइलियाको क्यारेक्टर्स चाहिँ धेरै छ। र समटाइम्स कल्ड ग्लोरोफिल्ड रेप्टाइलिया भनेर पनि यिनीहरूलाई नाम दिएको रहेछ। कस्तो रे? ग्लोरोफिल्ड रेप्टाइल्स। अब बर्ड्सहरू चाहिँ के हो भन्दाखेरि well adapted to the aerial mode of life, but no birds is purely aerial as they come on the land for rest or in search of food. अब यिनीहरूलाई चाहिँ के पनि भयो, प्योरली चाहिँ एरियल भन्न मिलेन, किन भन्दाखेरि यिनीहरू त जमिनमा खालि कि फुड खोज्नको लागि र आराम गर्नको लागि मात्रै यिनीहरू ल्यान्डमा ल्यान्ड हुने हो होइन, नत्र भने यिनीहरू आकाशका आकाश। जस्तो कि पिजन, पिककहरू चाहिँ यिनीहरूको एक्जाम्पल हो। अब यिनीहरूको जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरिहालौँ है। Their body is streamlined and divided into the head, the neck, the trunk and the tail. यिनीहरूको क्यारेक्टरिस्टिक्स हो है। र यिनीहरूको बडी चाहिँ फिदरले कभर्ड हुन्छ भने यिनीहरूको चाहिँ स्केल चाहिँ प्रेजेन्ट भएको हुन्छ हिन्ड लेग्स ओन्ली है त। अन the हिन्ड लेग्स ओन्लीमा चाहिँ स्केलहरू चाहिँ प्रेजेन्ट हुन्छ है। यिनीहरूको ज चाहिँ मोडिफाइड हुन्छ बिकमा र बिलमा, विदाउट टिथ भन्न खोजेको हो क्या। Beak and the bill, the jaws are modified into BEAK, beak and the bill है। They possess the lungs of breathing for breathing and ear sacs for easy flight है। र यिनीहरूको हार्ट चाहिँ फोर च्याम्बरको हुन्छ। बल्ल यसमा चाहिँ हामीले कम्प्लिट फोर च्याम्बरको हार्ट पायौँ, एक्सेप्ट उतापट्टि हामीले कुरा गरेका थियौँ क्रोकोडाइल बाहेक है। अब फोर हार्ट च्याम्बरमा के हुने भयो? टु आरिकल्स, टु भेन्ट्रिकल्स, दुईवटा पार्ट चाहिँ प्रेजेन्ट हुन्छ है। अब कुरा गरौँ, they are oviparous and fertilization is internal. जस्तो कि एक्जाम्पलको लागि अहिले मैले अघि नै भनिसकेँ कि प्यारोट, क्रो, पिजन होइन, पिककहरू, डोबहरू र यस्तै यस्तै डाँफेहरू होइन, नेपाली भाषामा भन्नुपर्दा जस्तै अरू बर्डहरू पनि यसभित्र पर्छ है। अर्को कुरा गरौँ क्लास म्यामेलिया। म्यामेलिया भनेको चाहिँ यो चाहिँ लास्ट हो है, भर्टिब्रेट्स क्लासभित्रको लास्ट पर्सनमा पर्ने चाहिँ म्यामेलिया हो। Mammalia means what? Mamma is equals to breast, means that the animal which give birth and feed their babies on the milk from the breast. जसले चाहिँ के गर्छ, डाइरेक्ट बच्चा जन्म दिन्छ, सँगसँगै उसले आफ्नो बच्चालाई दुध चुसाउनको लागि ब्रेस्ट पनि हुन्छ भने त्यस्तो क्याटेगोरीलाई चाहिँ म्यामेलियाभित्र क्लासिफाई गरिएको हुन्छ। यिनीहरू चाहिँ टेरेस्ट्रियल एनिमल हो, except the bat is an aerial animal है। ब्याट पनि म्यामलभित्रै पर्छ, तर यिनीहरू चाहिँ ब्याट चाहिँ एरियल म्यामलको एउटा फिचर्समा पर्छ है। यिनीहरू चाहिँ हाइएस्ट पोजिसनमा राखिएको छ क्या, किनभने वेल डेभलप्डमा फर्ममा चाहिँ म्यामललाई चाहिँ राखिएको छ है। अब जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ उनीहरूको बडी कभर्ड विथ हेयर हुन्छ है, र बडी चाहिँ डिभाइड गरिएको हुन्छ हेड, नेक, ट्रङ्क र टेलमा। र टेल चाहिँ सबैको हुँदैन है, सम केसेसमा चाहिँ यिनीहरूको एब्सेन्ट पनि हुन्छ। अब जस्तै कि मान्छेकै कुरा गर्ने हो भने पनि कुनै समयमा मान्छेको त थियो नि होइन टेल, तर अहिलेको एडभान्स डेभलपमेन्टमा छन त सानो ब्याकबोनको तल छ भनिन्छ, तर त्यो हराएर गइसक्यो नि हो। त्यस्तै यो डेभलप्ड फर्मको मा राखिएको भएर चाहिँ यो क्लास म्यामेलीमा चाहिँ कोही कोहीको चाहिँ हराएर पनि गएको हुन्छ है। अब अर्को एउटा बेस्ट एउटा यसको क्यारेक्टरिस्टिक्स भनेको के हो भन्दाखेरि यिनीहरूले डाइरेक्ट बर्थ दिने भए र यिनीहरूले चाहिँ के गर्ने भयो भन्दाखेरि बेबिजलाई चाहिँ दुध चुसाउनको लागि यिनीहरूसँग ब्रेस्ट हुने भयो र यिनीहरूलाई चाहिँ भियापोरस पनि भनिन्छ। त्यही भएर यो चाहिँ किन भन्दाखेरि फिमेल ग्ल्यान्डबाट चाहिँ दुध आउने भयो नि त है, म्यामरी ग्ल्यान्ड्सको फिमेलमा चाहिँ दुध आउने भएको भएर चाहिँ यिनीहरूलाई भिभियापोरस पनि भनिन्छ है। मोस्टली चाहिँ यिनीहरूको स्किन ड्राई हुन्छ because of sweat है, र सेबाकस भन्ने एउटा ग्ल्यान्डको एब्सेन्सको कारण, प्रेजेन्सको कारणले पनि है। स्किनमा चाहिँ के एउटा ग्ल्यान्ड हुन्छ अरे, सिबासियस एउटा ग्ल्यान्ड चाहिँ रहेको हुन्छ है। They have a pair of external ear called pinnas. एउटा के भन्छ, एउटा कान हुन्छ अरे क्या एक्सटर्नल, त्यसलाई चाहिँ हामी पिनास भन्छौँ है। र यिनीहरू चाहिँ वेल डेभलप्ड सेन्स अर्ग्यान हुन्छ, हार्ट फोर च्याम्बरकै हुन्छ, यिनीहरू युनिसेक्सुअल हुन्छ र फर्टिलाइजेसन एकदम इन्टर्नल हुन्छ है। जस्तो कि एक्जाम्पल म्यान रह्यो, ब्याट रह्यो, व्हेल रह्यो, हर्स रह्यो, डिफ्रेन्ट पऱ्यो, क्याट है, कङ्गारू, एलिफेन्ट, एनिथिङ है। र यसै गरी आजको हाम्रो यो सेकेन्ड पार्टको भिडियो यहीँ बन्द हुन्छ है, यहीँ समाप्त हुन्छ। तपाईँहरूलाई केही क्वेरिज छ भने फोन गर्नुहोस् है, फोन गरेर सोध्न सक्नुहुन्छ। अब हामी अर्को पोर्सनको भिडियो पनि कुरा गर्नेछौँ, थर्ड पोर्सनको भिडियो है, त्यस पनि म तपाईँहरूलाई चाँडै नै लिएर आउनेछु। र अहिलेको लागि भने चाहिँ यहीँ नै हामी बिदा गरौँ र हजुरको दिन शुभ रहोस् र बाई। कुनै क्वेरी छ भने प्लिज कमेन्ट गर्नुहोस् अथवा मेल गर्नुहोस्। धन्यवाद।